नेपाल राष्ट्र बैंकले डिजिटल लेन्डिङ सम्बन्धित नयाँ मार्गदर्शन जारी गरेको छ, जसले नेपालको डिजिटल ऋण प्रणालीमा ठूलो परिवर्तन ल्याएको छ। अब लघु, साना र मझौला व्यवसायीहरूले धितो बिना नै डिजिटल माध्यमबाट 10 लाख रुपियाँसम्म ऋण पाउन सक्ने भएको छ। हो, तपाईँले सही सुन्नुभयो, कोलाट्रल बिना मोबाइलबाट ऋण। तर यो कसरी सम्भव भयो? के अब ब्याङ्कले घर जग्गा हेर्न होइन, तपाईँको डिजिटल ट्रान्जेक्सन हेरेर ऋण दिने हो? के यो नीतिले नेपालको अर्बौं रुपियाँ बराबरको एमएसएमई फाइनेन्स ग्याप घटाउन सक्छ? र सबैभन्दा ठुलो प्रश्न, के तपाईँको ब्याङ्किङ डाटा सुरक्षित छ? आज हामीले नेपालको डिजिटल लेन्डिङको यो नयाँ युगलाई गहिराइमा बुझ्नेछौँ। तपाईँ हेरिरहनु भएको छ साहस मिडिया नेटवर्क, म हसन राजा। अब let's get into the video। नेपालको राष्ट्रिय ब्याङ्कको भुक्तानी प्रणाली विभागले डिजिटल लेन्डिङ सम्बन्धी मार्गदर्शन संशोधन गर्दै टेक्नोलोजी सर्भिस प्रोभाइडर अर्थात् टिएसपीलाई आधिकारिक मान्यता दिएको छ। यो संशोधनले डिजिटल ऋणको सीमा मात्रै दिएको छैन, बरु नेपालको ब्याङ्किङ र फाइनटेक इकोसिस्टमलाई नै नयाँ दिशा दिएको छ। यो संशोधनलाई डिजिटल ऋण सीमा मात्र बढेको छैन, बरु नेपालको ब्याङ्किङ र फाइनटेक इकोसिस्टमलाई नै नयाँ दिशा दिएको छ। अब लघु, साना तथा मझौला व्यवसायहरूले आफ्नो डिजिटल कारोबार र भुक्तानीको रेकर्ड आधारमा ऋण पाउने सक्नेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो ऋण लिन घर जग्गा धितो राख्नु पर्दैन। अब यो पुरा प्रक्रिया कसरी काम गर्छ बुझौँ। खण्ड 1, टिपिएस के हो? टेक्नोलोजी सर्भिस प्रोभाइडर वा टिपिएस भनेको के हो? टिपिएस साधारण सफ्टवेयर कम्पनी मात्र होइन। यो त्यस्ता टेक्नोलोजी कम्पनीहरू हुन् जसले ब्याङ्क र कस्टमर बीचको डिजिटल ब्रिजको काम गर्छ। उनीहरूको मुख्य काम हुन्छ कस्टमरको सहमतिमा ट्रान्जेक्सन डाटा सङ्कलन गर्ने, डिजिटल पेमेन्ट र बिजनेस रेकर्ड विश्लेषण गर्ने, क्रेडिट स्कोर तयार गर्ने र ऋणको योग्यता मूल्याङ्कनमा सहयोग गर्ने। सरल भाषामा भन्दा पहिला ब्याङ्कले घर जग्गा हेर्थ्यो, अब ब्याङ्कले डिजिटल फुटप्रिन्ट पनि हेर्न सक्छ, जस्तै QR payment history, mobile banking transaction, digital business income, online payment pattern र अन्य ब्याङ्क रेकर्डहरू। खण्ड 2, नयाँ नीतिमा के के छ त? यो संशोधनको सबैभन्दा ठूलो आकर्षण एमएसएमई लोन हो। नेपाल राष्ट्र बैंकको नयाँ व्यवस्था अनुसार लघु, साना तथा मझौला व्यवसायहरूले डिजिटल माध्यमबाट 10 लाख रुपियाँसम्म ऋण पाउन सक्छन्। यो ऋण दीर्घकालीन प्रकृतिको वर्किङ क्यापिटल लोनको रूपमा उपलब्ध हुनेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो ऋण लिनलाई कुनै पनि चिजको कोल्याटरल अथवा तपाईँको धितो चाहिँदैन। त्यसै गरी एक वर्ष अवधिको अल्पकालीन वर्किङ क्यापिटल लोनको लागि 5 लाख रुपियाँसम्म डिजिटल ऋण पाउन सकिन्छ। यसले सानो पसल, स्टार्टअप, अनलाइन बिजनेस, महिला उद्यमी र ग्रामीण व्यवसायहरूलाई ठुलो राहत दिन सकिन्छ। खण्ड 3, सामान्य ग्राहकलाई चाहिँ के? यो नीति एमएसएमईमा मात्र सीमित छैन। अहिले पनि तलबी खाता भएका ग्राहकहरूले 3 वर्षसम्मको लागि 5 लाख रुपियाँको डिजिटल लोन पाउन सक्छन् र तलबी खाता नभएका नयाँ ग्राहकहरूले 3 वर्षसम्मको लागि 2 लाख रुपियाँको डिजिटल लोन पाउन सक्छन्। नयाँ संशोधन यो व्यवस्था जारी राखेको छ, तर व्यावसायिक ऋणको धेरै ठुलो ठुलो बनेको छ। खण्ड 4, ब्याङ्कले कसरी थाहा पाउँछ कि तपाईँले ऋण तिर्न सक्नुहुन्छ कि तिर्न सक्नुहुन्न? यो सबैभन्दा चासोको कुरा हो। ब्याङ्कले ऋण कसरी अप्रुभ गर्छ? नयाँ व्यवस्था अनुसार कस्टमरले डिजिटल माध्यमबाट गरेको ट्रान्जेक्सन, भुक्तानी विवरण, बिजनेसको आम्दानी, कारोबारको प्याटर्न र अन्य आर्थिक सूचकहरू पनि आधारमा ऋण मूल्याङ्कन गरिन्छ। उदाहरणको लागि, यदि एउटा सानो किसान पसलले हरेक दिन क्युआर पेमेन्ट मार्फत स्थिर कारोबार गरिरहेको छ भने ब्याङ्कले त्यसलाई एउटा पोजिटिभ सिग्नलको रूपमा हेर्न सक्छ। अर्थात् क्यास फ्लो नै नयाँ कोल्याटरल जस्तै हुन सक्छ। खण्ड 5, MSME financing gap। Asian Development ब्याङ्कको अध्ययन अनुसार नेपालमा लगभग 3.6 बिलियन युएस डलरको एमएसएमई फाइनेन्सिङ ग्याप छ। धेरै व्यवसायहरूसँग आइडिया छ, मार्केट छ, कस्टमर छ, तर पैसा छैन। ब्याङ्कबाट ऋण पाउन धितो चाहिन्छ।
यही समस्यालाई समाधान गर्न डिजिटल लेन्डिङ मोडललाई अग्रसर गर्न खोजिएको हो। यदि यो नीति सफल भयो भने सानो व्यवसाय पहिलोपल्ट औपचारिक ब्याङ्किङ सिस्टमभित्र आउन सक्छ। खण्ड 6, डाटा सुरक्षाको प्रश्न। अब सबैभन्दा संवेदनशील, के मेरो डाटा सुरक्षित छ त? नयाँ नियमअनुसार कस्टमरको सहमति बिना डाटा प्रयोग गर्न पाइने छैन। कन्सेन्ट बेस्ड डाटा सेयरिङ अनिवार्य छ। टिएसपीहरूले डाटा सेक्युरिटी स्ट्यान्डर्ड प्लान गर्नुपर्छ। ब्याङ्कहरूले साइबर सेक्युरिटी व्यवस्था मजबुत बनाउनुपर्छ। तर फिसिङ, फ्रड र साइबर अट्याकको जोखिम अझै सकिएको छैन। सतर्कता पनि अपनाउनुपर्छ। त्यसैले कस्टमरले पनि सतर्कता अपनाउनु उत्तिकै आवश्यक छ। खण्ड 7, जोखिम कसले भोग्छ? यहाँ एउटा महत्त्वपूर्ण कुरा छ। धेरै मानिसहरूले सोच्न सक्छ कि टिएसपीले ऋण दिन्छ, तर वास्तवमा ऋण दिने ब्याङ्क नै हो र ऋण सम्बन्धी अन्तिम जोखिमको जिम्मा पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूकै हुन्छ। टेक्नोलोजी कम्पनीले डाटा र डिजिटल प्लेटफर्म दिन्छ, तर ऋणको रिस्क म्यानेजमेन्ट ब्याङ्कले नै गर्नुपर्छ। यो कुरा नयाँ मार्गदर्शनमा स्पष्ट रूपमा उल्लेख छ। अब निष्कर्षतिर जाऊँ। यो नीति नेपालको डिजिटल फाइनेन्स क्षेत्रमा एउटा टर्निङ पोइन्ट हुन सक्छ। पहिला धितो छैन भनेर ऋण पाउन गाह्रो हुन्थ्यो। अब डिजिटल ट्रान्जेक्सन र बिजनेस एक्टिभिटिज नै ऋणको आधार बन्न सक्छ। 10 लाखसम्मको कोलाटरल फ्री एमएसएमई लोन, 5 लाखसम्मको short term working capital loan र टिएसपीको आधिकारिक मान्यता, यी सबै कुराले नेपालको डिजिटल अर्थतन्त्रलाई नयाँ दिशा दिने सम्भावना देखिएको छ। तर सफलताको अन्तिम सूत्र एउटै नै हो, विश्वास। यदि डाटा सुरक्षित रह्यो, सिस्टम पारदर्शी भयो र ऋण सही व्यक्तिसम्म पुग्यो भने यो नीतिले हजारौँ साना व्यवसाय जिन्दगी परिवर्तन गर्न सक्छ। अब तपाईँको विचार के छ? के डिजिटल लोनले गाउँको सानो व्यवसायलाई सजिलो बनाउला कि कोलाटरल बिना ऋण दिने यो मोडल सफल हुन सक्छ? कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोला। यस्तै गहिरो, तथ्यपूर्ण र व्याख्यात्मक समाचारको लागि साहस मिडिया नेटवर्कलाई सब्सक्राइब, लाइक र सेयर गर्नुहोला। म हसन राजा। हस्त, नमस्ते। जय नेपाल, जय चन्द्र सूर्य।